Hello everyone, good morning. Today our topic is earthworm. सबभन्दा इन्ट्रेस्टिङ च्याप्टर है अर्थवर्म, धेरै नै राम्रो च्याप्टर छ अर्थवर्म है। अस्ति हामी के पढेको थियौँ? के पढेको थियौँ अस्ति? एनलिडा भन्ने फाइलम पढेको थियौँ। त्यही एनलिडा भयो, एनलिडाको भित्र एउटा अर्थवर्म इक्जाम्पल पर्छ है। त्यो भनेको एउटा क्लासिफिकेसन भन्ने एट the rate पोआ भन्ने पढेको थियौँ। के पढेको थियौँ? एट the rate पिओएच। के पढेको थियौँ? एट the rate पोआ। यो क्लासिफिकेसन अफ एनलिडा पढेको थियौँ होइन। पी भनेको पोलिचाइटा, अनि यो ओ भनेको ओग्लिचाइटा, एच भनेको हिरुडेनिया एउटा सब्सटेन्स हो, यो भनेको आर्केनिलिडा यो भनेको है। हामी के पढ्छौँ यहाँ? एउटा ओग्लिचाइटा क्लासिफिकेसनमा के पर्छ? अर्थवर्म पर्छ। यहाँ अर्थवर्मबाट क्वेसनहरू धेरै नै 3-4 मार्क्स सोध्ने गर्छ, भिभी भए धेरै नै इम्पोर्टेन्ट भिभिआई हो है। अर्थवर्म पढ्नुभन्दा पहिला केही हामी टपिकहरू डिस्कस गर्छौँ मार्क्स है। यहाँ त के हुन्छ यहाँ? फ्रग, अर्थवर्म, फ्रग, अर्थवर्म अनि एउटा प्लाज्मोडियम। यहाँबाट 8 मार्क्सको क्वेसन स्योर हुन्छ है इन्ट्रान्समा है। 8 मार्क्सको क्वेसन स्योर हुन्छ अहिले नयाँ सिलेबसमा है। 8 मार्क्सको क्वेसन स्योर हुन्छ यहाँ अर्थवर्म, फ्रग अनि प्लाज्मोडियम है। 8 मार्क्सको क्वेसन स्योर हुन्छ यहाँबाट। हामी पहिला के पढ्छौँ? अर्थवर्म पढ्छौँ, त्यसपछि फ्रग पढ्ने, त्यसपछि प्लाज्मोडियम पढ्ने है। ल हामी के गर्छौँ आज? हाम्रो टपिक के छ? अर्थवर्म। ल हेर त अर्थवर्म, अर्थवर्म धेरै नै इन्ट्रेस्टिङ च्याप्टर छ है अर्थवर्म भन्ने, मजा आउँछ पढ्नमा। अर्थवर्म पढ्नुभन्दा पहिला केही हामी अर्थवर्मको सिस्टमहरू कुन कुन पढ्नुपर्छ, कसो पढ्नुपर्छ त्यो बुझ्नुपर्छ। हेर त अर्थवर्ममा कुन कुन सिस्टम पर्छ यहाँ हेर त, के के पर्छ यहाँ? एलिमेन्ट्री क्यानल अर यसलाई के भन्छ? Alimentary canal or digestive system. टुवेल्भमा पढायो होला, यो त लङ क्वेसनमा आउँथ्यो है, लङ क्वेसनमा आउँथ्यो होइन। अर्को भनेको रेस्पिरेटरी, अलिअलि सबबाट डिटेलमा पढ्नुपर्छ, रेस्पिरेटरी सिस्टम। अर्को भनेको एक्सक्रिटरी सिस्टम। अर्को भनेको नर्भस सिस्टम। अर्को भनेको सर्कुलेटरी सिस्टम, ब्लडहरूको कुराहरू पढ्छौँ। अर्को भनेको सेन्सरी अर्गेनहरू पढ्छौँ। के पढ्छौँ? Sensory organ. अर्को भनेको कपुलेसन अफ अर्थवर्म पढ्छौँ। यो त 2 मार्क्समा सोध्थ्यो कहिलेकाहीँ, कपुलेसनहरू पढ्छौँ। यति कुराहरू यहाँ पढ्छौँ हामीहरू। यो सबभन्दा पहिला, यो पढ्नुभन्दा पहिला, सिस्टमहरू पढ्नुभन्दा पहिला हामी के पढ्छौँ? पहिला अर्थवर्मको इन्ट्रोडक्सन पढ्छौँ, त्यसपछि के पढ्छौँ? अर्थवर्मको इन्ट्रोडक्सन त पढ्छौँ, त्यसपछि के पढ्छौँ? मर्फोलोजिकल क्यारेक्टरहरू पढ्छौँ अर्थवर्मको, अनि बडी वालहरू पढ्छौँ। ल स्टार्ट गरौँ हामी कहाँदेखि? पहिला अर्थवर्मको इन्ट्रोडक्सनदेखि। यो कुकुरले भोकै भोकै भएछ यार। ल अर्थवर्मको पहिला के पढ्ने? एउटा मैले क्वेसन गराउँछु अर्थवर्म पढाउनुभन्दा पहिला। यो क्वेसन के सोध्न सक्छ? Earthworm has no eye, earthworm has no sense organ, earthworm has no mouth, earthworm has all, सब यो के अरे अर्थवर्म हेज अल दिन सक्छ है। तर यहाँ क्वेसन के छ? अर्थवर्मसँग के हुँदैन भनेको छ। सब कुरा हुन्छ, कोही गेस गर्न सक्छ के हुँदैन? त्यो भाइले सही भनेको छ, अर्थवर्म हेज नो I, अर्थवर्मसँग आँखा हुँदैन। अब यहाँ सबजना डाउटमा होला, अर्थवर्मसँग आँखा हुँदैन अनि कसरी देख्छ, कसरी खान्छ, के गर्छ होइन? तर हुन चाहिँ त्यो पनि कुरा सही हो, हामी यसलाई यहीँसम्म राखिराखौँ, डाउटमा नै राखिराखौँ है। अर्थवर्म हेज नो आइज, हामी यो कहाँ पढ्छौँ? सेन्सरी अर्गेनमा पढ्छौँ है। फोटो रिसेप्टर भन्ने एउटा टपिक हुन्छ, त्यहाँ पढ्छौँ है। त्यतिखेर यति पहिला दिमागमा राखिराख, यो क्वेसन सोधेको हो, अर्थवर्म हेज नो आइज है, अर्थवर्मसँग आँखा हुँदैन। अब बोल, अब हेर, अब के पढौँ? अर्थवर्मको इन्ट्रोडक्सन पहिला, इन्ट्रोडक्सन, ल इन्ट्रोडक्सन पढौँ। के पढौँ? इन्ट्रोडक्सन पढौँ। हेर त इन्ट्रोडक्सन पढ्दाखेरि के गर्नुपर्छ? यहाँ क्वेसन सोध्छ, ल हेर त क्वेसन के सोध्न सक्छ इन्ट्रोडक्सनमा। यहाँ हेर त, सबभन्दा पहिला के भन्ने, कुन फाइलममा पर्छ? फल्स इन कुन फाइलम? Falls in Annelida. कुन phylum? Falls in Annelida phylum, Annelida phylum. कुन फाइलम? Annelida phylum. अझ कुन क्लासिफिकेसनमा पर्छ? एनलिडाको कुन क्लासिफिकेसनमा पर्छ? क्लासिफिकेसन कुनमा पर्छ? ओग्लिगोचाइटा, ओग्लिगोचाइटा, ओग्लिगोचाइटा है।
अझ के सोध्न सक्छ? Scientific name of earthworm. Scientific name of earthworm सोध्यो भने साइन्टिफिकली के हुन्छ यिनीहरू? यसको अर्थवर्मको साइन्टिफिक नेम के हो? फेरिटिमा, फेरिटिमा पस्थुमा, फेरिटिमा पस्थुमा। धेरै इन्ट्रेस्टिङ च्याप्टर छ है। फेरिटिमा के भन्छ? फेरिटिमा पस्थुमा। के भन्छ? फेरिटिमा पस्थुमा। यही याद गर है। ओग्ली चैटा हल्सिन एनिलिडा फाइलम क्लासिफिकेसन कुनमा पर्छ? ओग्ली चैटामा। साइन्टिफिकली के भन्छ यसले? फेरिटिमा फस्तुमा है। यहाँ याद गर, याद हुन्छ। त्यसपछि त्यो भयो होइन। यिनीहरू कस्तो अर्थवर्म भन्ने कस्तो एनिमल हो? यिनीहरू कस्तो एनिमल हो? फोरोसियल अर्गेनिजम हो। कस्तो अर्गेनिजम हो? फोरोसियल अर्गेनिजम हो। फोरोसियल अर्गेनिजम भयो भने केमा हेल्प गर्छ? ब्युरिङमा हेल्प गर्छ। ब्युरिङमा हेल्प गर्छ। केमा हेल्प गर्छ? ब्युरिङमा हेल्प गर्छ है। अब यिनीहरूमा कस्तो टाइप अफ न्युट्रिटिभ एलिमेन्ट कस्तो टाइप अफ एलिमेन्ट पाइन्छ? न्युट्रिटिभ टाइपको एलिमेन्टहरू पाइन्छ। Nutritive type of element found in this phylum, in this earthworm found है। Nutritive types of element are found. जुन न्युट्रिटिभ टाइप्स अफ एलिमेन्ट हुन्छ कहाँ गएर डाइजेस्ट हुन्छ? डाइजेस्ट सोध्यो भने इन गट, अनडाइजेस्ट सोध्यो भने, अनडाइजेस्टको कुरा गर्यो भने कहाँ हुन्छ? अनडाइजेस्टको कुरा गर्यो भने स्मल क्याथेजहरूमा हुन्छ। स्मल क्याथेज अर वर्म क्याथेज पनि भन्छ यसलाई, वर्म क्याथेज पनि भन्छ है। यति कुरा बुझिरहेको। अब हेरौँ अझ के सोध्न सक्छ यहाँ, कहाँ बस्छ यिनीहरू? मोइस्ट सोइलमा। बढी कहाँ बस्छ यिनीहरू? मोइस्ट सोइलहरूमा बस्छ। कहाँ बस्छ? मोइस्ट सोइलहरूमा बस्छ। भनेको होल्सहरूमा पनि यिनीहरू बस्ने गर्छ है, होल्सहरूमा पनि बस्ने गर्छ। अझ के सोध्छ यहाँ? फर्सियल अर्गेनिजम हो, ब्रिडिङमा हेल्प गर्छ, न्युट्रिटिभ एलिमेन्टहरू पाउँछ, मोइस्ट सोइलहरूमा बस्छ यिनीहरू, होल्स हुन्छ। बढी कहाँ बस्छ? होल्सहरूमा बढी गएर बस्छ। कहाँ बस्छ? होल्सहरूमा बढी गएर बस्छ। अब यहाँ यति कुरा भइसक्यो होइन। अब यहाँ के सोध्न सक्छ? यो चाहिँ इन्ट्रोडक्सनको कुराहरू है। यो के को हो? इन्ट्रोडक्सन अफ अर्थवर्म। अब हामी के पढ्छौँ? मर्फोलोजी अफ अर्थवर्म है, मर्फोलोजी अफ अर्थवर्म। ल हेर त के पढ्छौँ? Morphology of earthworm, morphology of earthworm. यिनीहरूको मर्फोलोजिकल क्यारेक्टरहरू पढ्छौँ। मर्फोलोजी अफ अर्थवर्म कस्तो हेरौँ। मर्फोलोजीको पढ्दाखेरि के पढ्ने? कस्तो हुन्छ यिनीहरू? बाइलेटरली सिमेट्रिकल हुन्छ। के हुन्छ? बाइलेटरली सिमेट्रिकल हुन्छ। कस्तो हुन्छ? बाइलेटरली सिमेट्रिकल हुन्छ। सेगमेन्टेसन यिनीहरू कस्तो हुन्छ? मेटामेरिक सेगमेन्टेसन हुन्छ। मेटामेरिक सेगमेन्टेसन हुन्छ। मेटामेरिक सेगमेन्टेसन हुन्छ है, मेटामेरिक सेगमेन्टेसन हुन्छ। त्यो सेगमेन्टेसनमा 100देखि लिएर 120सम्म, 100देखि लिएर 120सम्म सेगमेन्ट हुन्छ। तिनीहरूको इच सेगमेन्टलाई के भन्छ? इच सेगमेन्टलाई के भन्छ? मेटामेयर्स। इच सेगमेन्टलाई के भन्छ? मेटामेयर्स। के भने मैले मर्फोलोजिकल क्यारेक्टर पढ्दाखेरि कस्तो हुन्छ यिनीहरू? बाइलेट्रिकल सिमेट्रिकल हुन्छ, लेटरल सिमेट्रिकल हुन्छ। अनि कस्तो सेगमेन्टेसन हुन्छ यिनीहरूको? मेटामेरिक सेगमेन्टेसन हुन्छ। अनि इच सेगमेन्टलाई के भन्छ? मेटामेयर्स भन्छ। के भन्छ? इच सेगमेन्टलाई मेटामेयर्स भन्छ। के भन्छ? इच सेगमेन्टलाई मेटामेयर्स भन्छ। अब अर्को कुरा के बुझौँ? सेगमेन्टेसनको कुरा। यिनीहरूको सेगमेन्टेसन जुन हुन्छ, सेगमेन्टेसन जुन हुन्छ दुईटा पार्टमा हुन्छ। एउटा भनेको एक्सटर्नल, एउटा भनेको इन्टर्नल। एक्सटर्नलमा के हुन्छ यिनीहरूको? एनुली हुन्छ। यहाँ के हुन्छ? एनुली। यहाँ भनेको के हुन्छ? सिटा भन्ने हुन्छ है, सिटा भन्ने हुन्छ। एनुलीमा के हुन्छ यिनीहरूको? सर्कुलर ग्रोभ हुन्छ। के हुन्छ? Circular groove. यहाँ भनेको के हुन्छ? मस्कुलर पार्टिसन हुन्छ। मस्कुलर पार्टिसन, मस्कुलर पार्टिसन हुन्छ। के हुन्छ? Muscular partition. यहाँ भनेको सर्कुलर ग्रुभ हुन्छ। के भने मैले यहाँ हेर त मर्फोलोजीमा के भने मैले यहाँ हेर मर्फोलोजीमा के भने मैले? बाइलेटरल सिमेट्रिकल हुन्छ। कस्तो हुन्छ? बाइलेटरली सिमेट्रिकल हुन्छ अर्थवर्म। अनि मेटामेरिक कस्तो segmentation, which types of segmentation is found in earthworm? Metameric segmentation पाउँछ, जुन कि 100देखि लिएर 120सम्म हुन्छ होइन, 100देखि 120सम्म हुन्छ। तिनीहरूको इच सेगमेन्टलाई, इच एउटा सेगमेन्टलाई के भन्छ? मेटामेर्स भन्छ। यो कुरा राखिरहेको दिमागमा, भिभिआई हो। यहाँ भनेको एउटा के सोध्छ? सेगमेन्टेसन दुई पार्टमा हुन्छ, एउटा एक्सटर्नल हुन्छ, एउटा इन्टर्नल हुन्छ। जुन एक्सटर्नल हुन्छ के हुन्छ? एनुली हुन्छ। यसमा एउटा के हुन्छ? सिटा हुन्छ। एनुलीमा के हुन्छ? सर्कुलर ग्रुपहरू हुन्छ। अनि यसमा के हुन्छ? सिटामा इन्टर्नलमा मस्कुलर पार्टिसनहरू हुन्छ है। अब के कुरा गरौँ अझ के हुन्छ यहाँ? यहाँ भनेको एउटा डोर्सल सर्फेस हुन्छ, डोर्सल सर्फेस, अनि एउटा भनेको भेन्ट्रल सर्फेस। दुईटा surface, dorsal surface, ventral surface, अगाडि पछाडि है।
यहाँ डोर्सल सर्फेस कस्तो कलरको हुन्छ? डार्क कलरको हुन्छ। कस्तो हुन्छ? Dark colour, dark colour, dark कलरको हुन्छ। भेन्ट्रल सर्फेस कस्तो हुन्छ? Light colour. कस्तो हुन्छ? Light colour. याद गर्ने तरिका, डोर्सल भनेको पछाडि, भेन्ट्रल भनेको अगाडि। डोर्सल सर्फेस कस्तो हुन्छ? डार्क कलर, D4D है। भेन्ट्रल सर्फेस कस्तो हुन्छ? यल, भेले भने याद गर, भेली, भेली भने है, भिइएलआई। भेन्ट्रल सर्फेस कस्तो हुन्छ? लाइट कलर हुन्छ है। अब के भनौँ, अर्थवर्मको कलर चाहिँ कस्तो हुन्छ? यहाँ क्वेसन सोध्छ है, अर्थवर्मको कलर कस्तो हुन्छ? Earthworm colour is के हुन्छ? कस्तो हुन्छ? ब्राउन कलर हुन्छ। कस्तो हुन्छ? ब्राउन कलर हुन्छ। ब्राउन अर क्ले कलर पनि भन्छ यसलाई है, ब्राउन अर क्ले कलर पनि भन्छ। के भन्छ? ब्राउन अर क्ले कलर पनि भन्छ है। के भन्छ यहाँ? ब्राउन अर क्ले कलर पनि भन्छ। तर यो ब्राउन हुन्छ, के को कारण ब्राउन हुन्छ? क्ले कलर हुन्छ, ब्राउन अर क्ले कलर पनि भन्छ। के को कारण हुन्छ कोही भन्न सक्छ? Yes, due to the presence of porphyrin, due to presence of porphyrin. Porphyrin यो भनेको एउटा पिगमेन्ट हो। के हो? पिगमेन्ट हो। यो पिगमेन्टले गर्दा के हुन्छ? ब्राउन अनि क्ले कलरको हुन्छ। यो जुन पोरिफाइन पिगमेन्ट हुन्छ नि, केमा यिनीहरू प्रिभेन्ट गर्छन्? प्रिभेन्ट फ्रम के अरे, प्रिभेन्ट फ्रम केमा? High storage and radiation of sunlight, त्यहाँबाट अलि बचाउन खोज्छ है यो पिगमेन्टले है। अनि त्यो पिगमेन्ट प्रेजेन्ट हुन्छ, त्यो पिगमेन्ट प्रेजेन्ट हुन्छ अनि त्यसैले ब्राउन अनि क्ले कलरको हुन्छ है। यो अर्थवर्मको कलर भयो, डोर्सल सर्फेस हुन्छ। तर यहाँ एउटा कुरा के छुटिरहेको छ यहाँ, यिनीहरूको डोर्सल सर्फेसमा के हुन्छ? ब्लड भेसल हुन्छ। के हुन्छ? ब्लड भेसल हुन्छ। यो क्वेसन पनि सोधेको छ है धेरैचोटि। डोर्सल सर्फेसको अर्थमा के हुन्छ? ब्लड भेसलहरू हुन्छ है। अब के बुझौँ, अब के पढ्नुपर्छ त्यो त भयो, यहाँसम्म चाहिँ हाम्रो त्यो भयो। एउटा कुरा अर्थवर्म के हो? डेड एन्ड डिकेइङ होइन, ओमिनिभोरस हो। ओमिनिभोरस, ओमिनिभोरस हो। ओमिनिभोरस भनेको सब कुराहरू खाने है, ओमिनिभोरस है अर्थवर्म। अब यहाँ कुरा के बुझ्नुपर्छ अर्को, अर्थवर्ममा क्लाइटेलम हुन्छ, क्लाइटेलम प्रेजेन्ट हुन्छ, तिनवटा थ्री पार्ट्समा डिभाइड भएको हुन्छ क्लाइटेलम। एउटा भनेको कुन? प्री क्लाइटेलम, एउटा भनेको क्लाइटेलम, समथिङ क्लाइटेलम के हुन्छ होइन, एउटा भनेको पोस्ट क्लाइटेलम, पोस्ट क्लाइटेलम है। यहाँ क्वेसन सोध्छ सेगमेन्ट 14, 15, 6, 14, 15, 16 सेगमेन्टमा कुन कुन के प्रेजेन्ट हुन्छ? 14, 15 अनि 16 सेगमेन्टमा के प्रेजेन्ट हुन्छ? क्लाइटेलम प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ? क्लाइटेलम प्रेजेन्ट हुन्छ है। हामी यो डिटेलमा पढ्छौँ एलिमेन्ट्री क्यानलमा है क्लाइटेलमको बारेमा। तिनवटा क्लाइटेलम प्रेजेन्ट हुन्छ, यति बुझिराख। प्री क्लाइटेलम, क्लाइटेलम, एउटा भनेको पोस्ट क्लाइटेलम। अब यहाँ बुझौँ क्लाइटेलमको कुराहरू। यहाँ सोध्छ के क्लाइटेलमको कुराहरू, अझ के सोध्छ यहाँ? यहाँ क्लाइटेलममा 14, 15, 6, 16 सेगमेन्टमा हुन्छ नै, तर यहाँ क्लाइटेलममा के सोध्न सक्छ? यहाँ हेर त, क्लाइटेलममा अझ के हुन्छ? पिक्सन, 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 पिक्सन अनि एउटा ग्ल्यान्डुलर सेल हुन्छ। पिक्सन एन्ड ग्ल्यान्डुलर सेल हुन्छ। यिनीहरूको फङ्सन सोध्दा केमा हेल्प गर्छ? It helps in external fertilization. It helps in external fertilization. External फर्टिलाइजेसनमा यसले एउटा के सेक्रेट गर्छ? क्लाइटेलमले secrete cocoon, COON, cocoon. Cocoon केमा हेल्प गर्छ? It helps in external fertilization. EF लेख्छ है, it helps in external fertilization. यति कुरा बुझिराख। त्यो एक्सटर्नल फर्टिलाइजेसन केमा त्यो गर्छ, के सेक्रेट गर्छ? कोकोनमा हेल्प गर्छ है। यति कुरा यो क्लाइटेलमको यति कुरा बुझिराख है यहाँसम्म है। यो क्लाइटेलमको कुरा भयो। अब हामी के पढ्छौँ? सिटा है। अब हामी के पढ्छौँ? सिटा पढ्छौँ। यो सब कुराहरू त बुझिसकेछ होइन। अब हामी अर्को के पढ्छौँ? मोर्फोलोजिकलमा सिटाहरू पढ्छौँ। ल हेर त, अब सिटाको कुराहरू पढाउँछु। यो अर्थवर्मको सबभन्दा भिभिआई क्वेसन यो हो, कुन केले गर्दा ब्राउन कलर हुन्छ अर्थवर्म है? पिगमेन्ट, पोरिफाइरिङ पिगमेन्ट है, पोरिफाइरिङ पिगमेन्ट। यति कुरा याद राखिराख।
सबभन्दा भिभिआई हो। अनि मेटामेरिक सेगमेन्टेसन हुन्छ। यति कुरा बुझिराख, यो नबिर्सनु, दुईवटा तिनवटा कुराहरू साइन्टिफिक नेमहरू नबिर्सनु, कस्तो अर्गेनिजम हो, यो सब इम्पोर्टेन्ट छ है। डोर्सल कलर कस्तो हुन्छ, भेन्ट्रल कलर कस्तो हुन्छ, डिडी भनेको डी भनेको डोर्सल, डी भनेको डार्क कलर, अनि भेन्ट्रल सर्फेस कस्तो हुन्छ, लाइट कलरको हुन्छ। यति कुरा बुझिराख ल। अब हामी के पढ्छौँ? सिटा। ल हेर त यहाँ सबभन्दा इन्ट्रेस्टिङ च्याप्टर हो नि त यो अर्थवर्म। यो अहिले हामी त मात्र के पढ्दैछौँ, इन्ट्रोडक्सन मर्फोलोजिकल क्यारेक्टरहरू पढ्दैछौँ, सिस्टमहरू पढ्दा मजा आउँछ अझ। ल हेर त यहाँ के सोध्छ यहाँ आज। ल हेर, सिटाको कुराहरू सोध्यो भने, सिटाको कुराहरू सोध्यो भने सिटामा के हुन्छ यिनीहरूको? सिटा भने के हो यो? Locomotory organ of earthworm. यो क्वेसन पनि सोधेको हो। लोकोमोटरी अर्गेन अफ अर्थवर्म कस्तो सेपको हुन्छ? यल सेपको हुन्छ, के अरे यस सेपको हुन्छ। S for seta, S for S सेपको हुन्छ है। यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ सिटा? प्रेजेन्ट इन, गेस गर्न सक्छौ कहाँ कहाँ प्रेजेन्ट हुन्छ? नो नो, यहाँ हेर, present in all segment, present in all segment, तर एक्सेप्ट, यहाँ एक्सेप्ट कुन कुन सेगमेन्टमा प्रेजेन्ट हुँदैन? एक्सेप्ट के अरे, except first, last and clitellar region, यो तिनवटा सेगमेन्टमा प्रेजेन्ट हुँदैन। अरू बाँकी रिमेनिङ पार्टमा प्रेजेन्ट हुन्छ यो के अरे seta, locomotory organ of earthworm हो। कस्तो सेपको हुन्छ? यस सेपको हुन्छ। यति बुझिराख। अब कुरा के सोध्न सक्छ यहाँ? Arrangement of seta, arrangement of seta कसरी भएको हुन्छ हेर त। एरेन्जमेन्टको कुरा गर्दाखेरि सिटाको एरेन्जमेन्ट कस्तो भएको हुन्छ? एउटा अर्थवर्म दुई पार्टमा एरेन्जमेन्ट भएको छ। एउटा भनेको लुमिनिकस भन्ने समथिङ हुन्छ, लुमिनिकस भन्ने हुन्छ। अर्थवर्ममा एउटा के यसमा हुन्छ? पेरिचाइटिन हुन्छ। यसमा के हुन्छ, के गर्छ यसले? लुमिनिसिन सेक्रेट गर्छ। यो कुरा दुईटा बुझिरहेको, पेरिचाइटिन अनि यो लुमिनिसिन दुईटामा एरेन्जमेन्ट भएको हुन्छ। एउटा अर्थवर्ममा, एउटा लुमिनिकसमा। अर्थवर्ममा के हुन्छ? पेरिचाइटिन, अनि लुमिनिकसमा के हुन्छ? लुमिनिसिन हुन्छ है। एरेन्जमेन्ट अफ सिटा यो दुईटा भयो है। अब आउँ सिटामा के हुन्छ, सिटामा के हुन्छ कसैले थाहा छ? सिटा त हो, सिटामा त के हुन्छ? हेर त यहाँ सिटामा के हुन्छ? केओएच भन्ने इन्सोलुबल, केओएच 40% इन्सोलुबल हुन्छ सिटामा है। केओएच इन्सोलुबल हुन्छ केमा? सिटामा। केओएच इन्सोलुबल हुन्छ केमा? सिटामा। के हुन्छ सिटामा? के हुन्छ सिटामा? के हुन्छ? केओएच इन्सोलुबल हुन्छ। के हुन्छ? केओएच इन्सोलुबल हुन्छ। ल यहाँ हेर त, सिटामा के केओएच सल्युबल हुन्छ, तर यसमा के प्रेजेन्ट हुन्छ? सिटामा प्रेजेन्ट के हुन्छ? चाइटिन प्रेजेन्ट हुन्छ। जुन चाइटिन के हुन्छ यसमा? के हुन्छ चाइटिनमा? इन्सोलुबल केओएच 40% है, इन्सोलुबल केओएच 40% चाइटिनमा हुन्छ है। यो चाहिँ यति कुरा भयो। अब हामी मसलको कुराहरू गर्छौँ। यो सिटाको कुराहरू भयो, यतिसम्म बुझेन, सिटाको कुराहरू यति बुझेन काफी छ है इक्जाममा। अब मसलको कुराहरू गरौँ। मसल्सको टु टाइप्स अफ मसल हुन्छ। प्रोटेक्टर, एउटा भनेको प्रोटेक्टर मसल, एउटा भनेको रेट्र्याक्टर मसल है। प्रोटेक्टर मसलमा के हुन्छ यहाँ? यहाँ क्वेसन के कति पेयरको हुन्छ? वान पेयरको हुन्छ। यो चाहिँ सिङ्गल हुन्छ है, सिङ्गल हुन्छ। यति कुरा बुझिरहेको मात्र है। टु टाइप्स अफ मसल हुन्छ, प्रोटेक्टर मसल हुन्छ एउटा, अनि के हुन्छ एउटा प्रोटेक्टर मसल हुन्छ, अनि के हुन्छ एउटा रेट्र्याक्टर मसल हुन्छ। प्रोटेक्टर मसल कति पेयरको हुन्छ? वान पेयरको हुन्छ। अनि रेट्र्याक्टर मसल कति पेयरको के अरे हुन्छ? सिङ्गल हुन्छ, पेयरमा हुँदैन। अब कुरा के बुझौँ त्यसपछि? अब बडी वालको कुराहरू, यिनीहरू अर्थवर्मको बडी वालको कुराहरू बुझौँ है। हामी इन्ट्रोडक्सन सकिसक्यौँ होइन, अब बडी वालको कुराहरू बुझौँ। अर्थवर्मको के बुझौँ? बडी वालको कुराहरू। बडी वालको कुराहरू बुझ्नुभन्दा के हुन्छ अब? फोर टाइप्सको चारवटा लेयरहरू हुन्छ बडी वालमा यिनीहरूको। Body wall of यहाँ हेर, यहाँ सोध्छ बडी वाल अफ बडी के अरे, body wall of earthworm, body wall of earthworm कतिवटा कन्सिस्ट गरेको हुन्छ? फोर लेयरहरू हुन्छ यिनीहरूमा है, वालहरूमा। हेर पहिला सुरुको लेयर के पढौँ, के हुन्छ सुरुको लेयर? के हुन्छ? क्युटिकल। के हुन्छ? क्युटिकल। क्युटिकल भन्ने हुन्छ। यो क्युटिकल भन्ने जुन हुन्छ के हुन्छ, कस्तो हुन्छ, कहाँबाट यसले कसले सेक्रेट गरेको हुन्छ? सेक्रेटेड बाई क्वेसन सोध्यो भने secreted by epidermis, epidermis, secreted by epidermis। यति कुरा बुझिराख। अनि यिनीहरू के हुन्छ? नन सेलुलर हुन्छ, नन सेलुलर है, नन सेलुलर हुन्छ है, नन सेलुलर हुन्छ। यति कुरा बुझिराख। अझ के हुन्छ? यिनीहरू दुईटा टाइप्स अफ मसल मेक गरेको हुन्छ। एउटा भनेको के हुन्छ? पोलिसेक्राइड प्लस के हुन्छ? एउटा मसल्स फाइबरहरूले बनेको हुन्छ। के अरे पोलिसेक्राइड प्लस मसल्स फाइबर दुईटाले बनेको हुन्छ। यिनीहरू भनेको के हो? प्रोटेक्टिभ मेम्ब्रेन हो। के हो? प्रोटेक्टमा हेल्प गर्छ यिनीहरू, प्रोटेक्टिभ मेम्ब्रेन हो है। यति कुरा चाहिँ क्युटिकलको बुझिरहेको। सेकेन्डमा के पढ्नुपर्छ? इपिडर्मिस। इपिडर्मिस, इपिडर्मिसमा पनि के हुन्छ? यिनीहरू सिङ्गल लेयरको हुन्छ अनि के हुन्छ? सेलुलर हुन्छ। यति कुरा बुझिरहेको, सेलुलर हुन्छ है। यहाँ चाहिँ फोर टाइप्स अफ, यहाँ पनि चारवटा हुन्छ। एउटा भनेको कुन सेल? ग्ल्यान्डुलर सेल पनि हुन्छ, सपोर्टिङ सेल हुन्छ, एउटा भनेको बेसल सेल। पहिला सुरुमा के हुन्छ? सपोर्टिङ सेल, सपोर्टिङ सेल हुन्छ। सेकेन्डमा के हुन्छ? Glandular sale. थर्डमा के हुन्छ? Basal cell. फोर्थमा के हुन्छ? रेसिपिटर सेल। सपोर्टिङ सेलमा के हुन्छ? यसले के भन्छ? मोस्ट एब्डुडेन्टेड क्वेसन सोध्छ है, मोस्ट एबुडेन्ट सेल सोध्यो भने के हुन्छ? Supporting cell. Main bulk of cell भन्छ यसलाई, main bulk of cell भन्छ यसलाई, मेन बल्क अफ सेल भन्छ। केमा हेल्प गर्छ? It helps in न्युट्रिटिभहरूमा हेल्प गर्छ, it helps in provide न्युट्रिसनमा help गर्छ। यति कुरा बुझिराख। केमा हेल्प गर्छ? It helps in provide अनि सपोर्टमा पनि हेल्प गर्छ। It helps in provide न्युट्रिसनहरू, provide nutrition है, हेल्प गर्छ। अब आऊ ग्ल्यान्ड सेलको कुरा गर्दाखेरि ग्ल्यान्ड सेलमा के हुन्छ? दुईटा सेल हुन्छ। ग्ल्यान्ड सेलमा के हुन्छ? दुईटा सेल हुन्छ। एउटा भनेको कुन सेल? एल्बुमम। एउटा भनेको म्युकस। एल्बुमम के सेक्रेट गर्छ? सेक्रेट एल्बुनम। एल्बुनम। म्युकस के सेक्रेट गर्छ? Secrete mucus. यो यस्तै नै हो फङ्सन है यसको। यो दुईटा बुझिराख। अब बेसल सेलको कुरा गरौँ, यो चाहिँ सपोर्टिङमा हेल्प गर्छ। यति कुरा बुझिराखौँ, सपोर्टिङमा हेल्प गर्छ। अब आऊ रिसेप्टर सेल के हुन्छ? यहाँ स्टिमुलीहरू के गर्छ? स्टिमुलीहरू जति हुन्छ नि स्टिमुलीहरू रिसिभ गर्छ, रिसेप्टरमा रिसिभ गर्छ। यति कुरा बुझिराखो। यो चाहिँ एपिडर्मिसको लेयरहरू भयो। अब आउँ के पढ्नुपर्छ? Layer of muscle. Layer of मसलमा के पढ्नुपर्छ हामीलाई? यहाँ लेयर अफ मसलमा के पढ्नुपर्छ? Layer of muscle, layer of muscle, layer of मसलमा के पढ्नुपर्छ? एउटा भनेको आउटर हुन्छ, एउटा भनेको इनर हुन्छ। आउटरमा के हुन्छ, इनरमा के हुन्छ? आउटरमा के हुन्छ? Circular partition. इनरमा के हुन्छ? लग्निच्युडनल पार्टिसन है। सर्कुलर पार्टिसनमा के हुन्छ? अनि लग्नु छ। यो भनेको कन्ट्र्याक्ट भयो भने के हुन्छ? लेन्थ इन्क्रिज हुन्छ, अनि लेन्थ इन्क्रिज हुन्छ। अनि यहाँ कन्ट्र्याक्ट भयो भने लेन्थको साइज डिक्रिज हुन्छ, यहाँ थिकनेस डिक्रिज हुन्छ, यहाँ थिकनेस इन्क्रिज हुन्छ। यति कुरा बुझिराख। यो मसलको कुरा हामी चाहिँ यो भइसक्यो भने अर्थवर्मको कुरा यति नै पढ्नुपर्छ। अब हामी सिस्टमहरू अर्को पार्टमा पढ्नुपर्छ ल। यति चाहिँ हाम्रो इन्ट्रोडक्सन, मोर्फोलोजी, क्यारेक्टरहरू, बडी वालहरू कस्तो के कसो हुन्छ, यो सब हाम्रो अर्थवर्मको इन्ट्रोडक्सनहरू भयो। अब हामी अर्को च्याप्टर के पढ्नुपर्छ? एलिमेन्ट्री क्यानल अफ अर्थवर्म सिस्टमहरू स्टार्ट गर्नुपर्छ ल है।